नमस्कार दर्शकवृन्द साथीहरू, केशरी भागको रिभ्यूमा तपाईहरूलाई पनि हार्दिक स्वागत छ। आज फेरि पनि म तपाईहरूको माझमा केशरी सिरियलको छोटो रिभ्यू लिएर आइसकेको छु। हजुरहरूलाई पनि यदि यो सिरियल मनपर्छ भने यो हाम्रो न्यू नेपाली सिरियल च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द साथीहरू, केशरी सिरियलमा के भइरहेको छ त भन्ने बारेमा आज म चर्चा गर्न गइरहेको छु। केशरी सिरियलमा भने यति बेला केशरी भने आफ्नो माइती घरमा गएकी हुन्छिन् र त्यहाँ आफ्नो बहिनी र भाइसँग कुरा गर्दै भन्छिन्, म यो घरमा बस्दिनँ, म बसन्तकै घरमा बस्छु र म त्यहाँ एक्लै भएको थाहा पाएपछि बसन्त पनि फर्केर फेरि पनि यही घरमा आउनेछ। यदि म यहाँ बसेँ भने केशरी माइतीमै छ भनेर त्यो यहाँ आउँदैन। जाऊ विवेक, त्यो घरको चाबी ल्याएर आऊ, म त्यही घरमा बस्छु भन्छिन् र बसन्तको पुरानो घरमा उनी जान्छिन् र एकछिन उनी बाहिरै बस्छिन् र पुराना यादहरूलाई निहाल्दै उनी एकदमै दुखी भएर बस्छिन् र सोच्छिन्, बसन्तले अहिलेसम्म पनि घर पुगेर फोन गरेको छैन, त्यसले किन फोन गरेन, ऊ पक्कै पनि कतै सिर्जनाको घरमा त पुगेन भनेर एकचोटि उनले सन्तोषलाई फोन गर्छिन् र सन्तोषसँग भन्छिन्, बसन्त अहिलेसम्म पनि घर आइपुगेको छैन कि क्या हो, अहिलेसम्म पनि मलाई फोन गरेको छैन भनेर भन्छिन्। उनको भाइले भने, दाइ त आउनुभएको छ तर थाकेर आउनुभयो होला, कोठामा सुतिराख्नु भएको छ, त्यसैले फोन गर्न बिर्सिनुभयो होला भनेर केशरीलाई भन्छन्। र त्यहाँ भने सिर्जना आएकी हुन्छिन्। त्यो कुरा उनले केशरीसँग भन्यो भने फेरि पनि केशरीको र बसन्तको घरबार बिग्रन सक्छ, यिनीहरूको फेरि झगडा पर्न सक्छ भनेर उनले केही पनि कुरा केशरीलाई भन्दैनन् र घरमा जान्छन्। घरमा भने सिर्जना एकदमै खुसी भएकी हुन्छिन् बसन्तलाई देखेर र उनले आफ्नो बाबालाई केही पनि खबर नगरिकन बसन्तको घरमा आएकी हुन्छिन्। उता सिर्जनाको बाबा भने सिर्जनालाई खोज्दै छटपटाइराख्नु भएको हुन्छ र त्यति बेला बसन्तको मामा महेशलाई सिर्जनाको बाबाले फोन गरेर भन्नुहुन्छ, हेर्न महेश, सिर्जना त घरमै छैन, म घाँस काट्न गएको थिएँ, त्यो कहाँ गयो ले, फोन पनि घरमै छोडेकी छे भनेर भन्छन्। र महेशले भने, सिर्जना त बसन्तको घरमा आएकी पनि हुन सक्छिन्, मैले त बिहान त्यही घरमा फेला पारेको थिएँ, सन्चो बिसन्चो सोधेँ, सबै ठिकै थियो, तर मैले यता केशरी र बसन्त पनि घुम्न गएका छन् र उनको बाबा आमा पनि तीर्थ जानुभएको छ मेरो दिदी भिनाजु भन्दा भनेको थिएँ, त्यसैले त्यो घरमा सन्तोष मात्र एक्लै थियो, त्यहाँ के गयो होलिन् र त्यही पनि एकचोटि मैले सन्तोषलाई कल गरेर बुझ्छु भनेर भन्छन्। र त्यति बेला सन्तोषलाई फोन गर्छन्, सिर्जना त्यहाँ आएकी छिन् र उनको बाबाले खोजिराख्नु भएको छ भनेर भन्दा सन्तोषले भने, अँ सिर्जना भाउजू यहीँ आउनुभएको छ, घर हेर्नलाई भनेर आउनुभएको भनेपछि महेशले सिर्जनाको बाबालाई फोन गरेर सिर्जना त बसन्तको घरमा गएकी छिन् भन्ने खबर पुर्याएका छन्। यता सिर्जनाले भने बसन्तलाई, बसन्त हिँड न भित्र, तिमीसँग एउटा कुरा गर्नु छ भनेर भन्छन्। बसन्तले भने, भन न यहीँ के कुरा हो भनेर भन्दा, होइन तिम्रो र मेरो गोप्य कुरा हो, भित्र हिँड भनेर भित्र कोठामा लग्छिन् र भन्छिन्, बसन्त तिमीलाई देख्दा म धेरै खुसी भएको छु, दुःख पीडाहरू सबै भुलेको छु, यसरी नै खुसी हुने मलाई वातावरण मिलाइदेऊ भनेर भन्छिन्। बसन्तले भने, हुन्छ तिमी नयाँ जीवनको सुरुवात गर, तिमी पनि कोहीसँग बिहे गर, आफ्नो जीवनलाई अगाडि बढाऊ भनेर भन्छन्। उनले भने त्यो कुरालाई अस्वीकार गर्छिन्, म फेरि पनि बसन्त तपाईँकै बच्चाको आमा बन्न चाहन्छु, मलाई यो अवसर तिमीले दिनुपर्छ, मैले तिमीलाई केशरीलाई दिएको थिएँ, त्यसैको बदलामा अब तिमीले मलाई पनि यो गुण लगाउनुपर्छ भनेर भन्छिन्। र त्यहाँदेखि बसन्त र सिर्जनाको झगडा पर्छ र सिर्जना रुँदै रुँदै आफ्नो घरतिर लाग्छिन्। घरमा जाँदा सिर्जनाको बाबा र महेश भने गफ गर्दै बसिरहेका हुन्छन्। सिर्जना एक्कासी रुँदै गएको देख्दा के भएछ भनेर छक्क पर्छन्। अहिले सिर्जनालाई सोध्यो भने त्यसले उल्टै हामीलाई गाली गर्छे, उल्टै रिसाउँछे, बरु जाम बसन्तको घरमा गएर सोधौँ के भइरहेको छ भनेर उनीहरू दुईजना पनि बसन्तको घरतिर लाग्छन् र बसन्तलाई सोध्छन्। बसन्तले सिर्जनाले भनेको सबै कुरा भनिसकेपछि उनीहरू भने त्यहाँदेखि फर्किन्छन् र यता भने केशरीले भने बसन्तले फोन नउठाएको भनेर केशरी एकदमै धेरै आत्तिएकी हुन्छन्। बसन्तले पनि केही कुरा नलुकाएर सिर्जनाले भनेको कुरा सबै भनिएका हुन्छन्। त्यसैले उनी बसन्तले एकचोटि फोन नउठाउँदा भने केशरी एकदमै आत्तिएर छटपटाइरहेर अब म त्यहीँ जानुपर्छ, पक्कै पनि बसन्तले फोन नउठाउनुको कारण सिर्जनाले फेरि पनि केही न केही खेल खेलेर हाम्रो सम्बन्धलाई बिगार्न सक्छ भनेर उनी हतार हतार गर्दै बसन्तको घरतिर आउने क्रममा सिर्जनाले फेरि पनि फोन गर्छिन् र केशरीलाई भन्छिन्। केशरीलाई भन्नु नभन्नु नाना थरी आरोप लगाइसक्छिन् र त्यो सुनेर केशरी भने आफ्नो मन सम्हाल्न नसकेर बेहोस भएर लडिरहेकी हुन्छिन्, एकदमै छटपटाइरहेकी हुन्छिन्। यता भने सिर्जनाले आफ्नो हात काटेर सिर्जना पनि रुँदै छटपटाउँदै उनी पनि बेहोस भएकी हुन्छिन्। दर्शकवृन्द साथीहरू, यो केशरी सिरियलमा भने के भइरहेको छ त? उता भने केशरी छटपटाइरहेर बेहोस भएकी छिन् भने यता सिर्जना पनि आफैले आफ्नो हात काटेर छटपटाउँदै बेहोस भएकी छिन्। अब भने यो सिरियलमा के होला त, यो कथाले अब भने कतातिर मोड लग्छ त भन्ने विषयमा हामी अर्को भागमा चर्चा गर्ने नै छौँ। हजुरहरूले पनि अर्को भाग भने हेर्न नछुटाउनुहोला भन्दै आजलाई भने म बिदा हुन्छु। हस् त, धन्यवाद।